नमस्ते साथीहरू, हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी एउटा अति महत्त्वपूर्ण र सामाजिक दृष्टिकोणले गम्भीर विषयमा कुरा गर्न गइरहेका छौँ र त्यो हो नेपालमा शिक्षक आन्दोलन किन? शिक्षकहरूको आन्दोलनको पृष्ठभूमि, कारणहरू र यसको प्रभावबारे छलफल गर्दै जान्ने प्रयास गर्नेछौँ कि किन शिक्षकहरूको आवाज अझ महत्त्वपूर्ण बन्छ र यसले नेपालको शैक्षिक प्रणालीमा कस्तो प्रभाव पार्न सक्छ। नेपालमा शिक्षकहरूको आन्दोलन नयाँ कुरा होइन। विभिन्न समयमा शिक्षकहरूले आफ्ना हक र अधिकारको लागि आवाज उठाएका छन्। नेपालको शैक्षिक प्रणालीको सुधारको लागि र शिक्षकहरूको समृद्धिका लागि भएका आन्दोलनहरूको इतिहास पुरानो छ। यस आन्दोलनले कस्तो प्रभाव पारेको छ भन्ने कुरा बुझ्नको लागि हामीले यसका पुराना घटनाहरूको विश्लेषण गर्नु जरुरी छ। अब हामी एकदमै महत्त्वपूर्ण कुरातर्फ आउँछौँ। शिक्षक आन्दोलनका मुख्य कारणहरू के हुन्? पारिश्रमिक र भत्ता सम्बन्धी समस्याहरू। नेपालका शिक्षकहरूको तलब हालसम्म यति कम छ कि उनीहरूलाई सामान्य जीवनयापन गर्न समेत समस्या हुने गरेको छ। यसले उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा असर पुर्याउँछ। शिक्षकको प्रशिक्षण र योग्यता। शिक्षकको प्रशिक्षणको कमी र उनीहरूको योग्यताको सुधारको आवश्यकता सबैले महसुस गर्दै आएका छन्। नेपालमा शैक्षिक स्तर सुधार गर्नका लागि शिक्षकहरूको स्तर सुधार गर्नु अत्यन्त आवश्यक छ। कामका गहिरा दबावहरू। शिक्षकहरूको काम अत्यन्तै कडा र तनावपूर्ण छ, तर तिनीहरूको कामको सराहना र पुरस्कृत गर्ने प्रणालीमा कमी छ। यो असन्तोषको प्रमुख कारण हो। शिक्षकको सामाजिक प्रतिष्ठा। शिक्षकको सामाजिक प्रतिष्ठा आजको दिनमा कमजोर भएको छ। समाजमा शिक्षकहरूको स्थानलाई उचित सम्मान दिएन भने उनीहरूको मनोबलमा गिरावट आउँछ। शैक्षिक सुधारका प्रयासहरू। नेपालका शैक्षिक प्रणालीमा सुधारका लागि शिक्षकहरूको विशेष भूमिका हुने भए तापनि शैक्षिक सुधारका योजनाहरूमा शिक्षकको समावेशिता न्यून छ। यसले शिक्षकहरूमा असन्तोष सिर्जना गरिरहेको छ। शिक्षक आन्दोलनले नेपालको शैक्षिक प्रणालीमा के कस्ता प्रभावहरू पारेका छन्? शिक्षा प्रणालीमा सुधारको लागि दबाव। शिक्षकहरूको आन्दोलनले सरकारलाई शिक्षा प्रणालीमा सुधारका लागि दबाव दिएका छन्। शिक्षिका र शिक्षकहरूको सङ्घर्षले शैक्षिक नीतिहरूमा सुधारको प्रक्रिया तीव्र बनाएको छ। विद्यार्थीहरूको पढाइमा असर। यो आन्दोलनले विद्यार्थीहरूको पढाइमा पनि असर पुर्याउँछ। शिक्षकहरूको हडताल र आन्दोलनको कारण कक्षाहरू प्रभावित हुनेछन् र पढाइको गुणस्तर घट्न सक्छ। सामाजिक चेतना र विचार विमर्श। शिक्षकहरूको सङ्घर्षले समाजमा शिक्षा र शिक्षकहरूको महत्त्वबारे व्यापक बहसको अवसर प्रदान गरेको छ। यसले सरकार र समाजलाई शिक्षा क्षेत्रमा बढी लगानी गर्न उत्प्रेरित गरेको छ। आखिरकार नेपालमा शिक्षक आन्दोलनको भविष्य कस्तो होला? सरकार र शिक्षकहरूको बीचमा संवाद र सहकार्यले कस्तो परिणाम ल्याउन सक्छ? शिक्षक आन्दोलनका कारण अहिले शिक्षा क्षेत्रका विषयमा चर्चा र बहस थालिएको छ र यसले भविष्यमा शिक्षा सुधारमा नयाँ दिशा दिने अपेक्षाहरू बढाएका छन्। शिक्षिकाहरूको आन्दोलनले सरकारलाई तिनीहरूको अधिकारको बारेमा सचेत तुल्याएको छ र भविष्यमा शिक्षकको स्थितिमा सुधार हुने अपेक्षाका साथ हामी अघि बढ्न सक्छौँ। त्यसैले हामी भन्न सक्छौँ कि नेपालमा शिक्षक आन्दोलन एउटा महत्त्वपूर्ण कारणले उठेको छ र यसको उद्देश्य भनेको शैक्षिक प्रणालीमा सुधार ल्याउनु र शिक्षकहरूको अधिकारको रक्षा गर्नु हो। शिक्षकको सङ्घर्ष नेपालको शिक्षा प्रणालीमा सुधार ल्याउनका लागि जरुरी छ। हामी आशा गर्छौँ कि यस सङ्घर्षले एक सकारात्मक परिवर्तन ल्याउनेछ र शिक्षकहरूको सम्मान र जीवन स्तरमा सुधार ल्याउनेछ। यस भिडियोमा हाम्रा विचारहरूको सारांश यही हो। तपाईलाई यो विषय कस्तो लाग्यो? कृपया तलको कमेन्ट सेक्सनमा आफ्नो विचारहरू लेख्नुहोस्। साथै यो भिडियोले तपाईलाई मद्दत गरेको छ भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।